उकालो चढिरहेछौँ हामीहरू। यतातिर अलि
यता मलाई पनि देखाऊ।
ल
आज हाम्रो मोटे सरले गाडी हाँकिरहनु भएको छ होइन। लेलेको उकालो जाँदै हो सर र साइली बसेर बस माइक्रोमा। हाम्रो चाहिँ यो माइक्रो हाइस हो। अनि हाइसको ड्राइभर फेरि यो हाइस हाइस ठुलो छ, मान्छे सानो हुन्छ कि ड्राइभर।
आइसै हो।
ड्राइभर ठुलो छ, आइसकेको
अनि हामी चाहिँ लेले लेले जाँदै हो गाइस, भ्लगिङ बनाइरहेको अवस्थाहरू तपाईँहरूले।
ड्राइभर लेलेमा आज 50,000 हान्ने हाम्रो टार्गेट छ।
लेलेमा हामीले टार्गेट छ, पेल्ने पेल्ने पर्छ लेलेमा पेल्ने।
हजुर हजुर हजुर।
पेल्ने हो, पेल्ने सामान आज।
दे जनक भाइ, दे जनक।
यहाँ चाहिँ अब हल्का जङ्गलहरू पनि आइरहेको छ, अलि गर्मी बढिरहेको छ काठमाडौँतिर पनि गाइज।
अब यसो छाउडीहरू पाए त ठिकै हुन्थ्यो जङ्गलमा।
अब त्यही हो। अब यहाँ अलि शीतल शीतल लाग्ने ठाउँ जस्तो पनि छ।
पश्चिमेली छैन चेलो है कमको होइन,
सर फेरि दिइरहनु भएको छ।
पश्चिमेली चेलो छैन है कमको होइन।
हो,
अनि
रमाइलो छ जिन्दगी।
रमाइलो चलिरहेछ जिन्दगी, रमाइलो छ, अरू के छ र, अरू केही छैन।
गाना घन्क्यो।
अब गाना घम्किन्छ यहाँ साइड उतैबाट दिने कि उसलाई यताबाट
यो चाहिँ हाम्रो लेले यो भक्तपुर भन्दा पनि ललितपुर जिल्लामा पर्छ होइन guys.
The Bluetooth device is connected successfully.
लेले भन्ने ठाउँको आज यात्रा रहेको छ। अब तपाईँहरूलाई हामीहरूले गीतबाट मनोरञ्जन दिन चाहन्छ, गीत बजाएर गीत सुनाएर।
अलिक
ल
यहाँ चाहिँ यस्ता गाडीहरू चल्छन् यो बाटोमा।
खुसी भए नि जिउने चाह तिमीसँगै।
कस्तो भइरहेछ लेलेको बाटोमा गुरुजी गाडी चलाउँदा तपाईँलाई अनुभव?
राम्रै भइरहेछ। बाटो एकदम कच्ची बाटो छ, कच्ची बाटो छ।
हजुर भन्नुहोस्।
गाडीले एक नम्बरदेखि खाँदैन।
उता चाहिँ जङ्गलहरू देख्न सक्नुहुन्छ साथीहरू। चाहिँ हालिरहनु भएको छ दुई गियर, अहिले चाहिँ चारमा हालेर पनि यहाँ स्टार्ट बन्द हुने अवस्था रहेछ उहाँको।
गाडी चढेन
धान्न मान्नेहरूलाई कहाँ चारमा लाग्छ?
अफरोडमा चार।
लागेको थिएन।
अँ त गाडीले मजा थियो, कति लाग्यो भने।
यहाँ चाहिँ ऐसेलो र अब फुल्ने क्रम जारी छ गाइज। यो चाहिँ लेलेको अफरोड हो, अफरोड एक्सप्रेस हो हाम्रो चाहिँ।
हाम्रो प्राय गाडी यो राम्रै गाडी भएको हुनाले अफरोड मात्रै चल्छ, यो पिचमा चाहिँ अलिक गाह्रो गाह्रै मान्छ।
चल्छ,
म एकजना मैया साहब गइरहेको छन्, मैया ए मैयालाई जङ्गलमा किसिक किसिक पारिदेऊ। अर्को भिडियोमा कमेन्ट है।
दिनु पर्यो अलिअलि त न।
ए जनक, ए जनक, ए जनक, ए ए ए
जे त न, जे त न। ल हामी चाहिँ अहिले ओह्रालो उकालोदेखि ओह्रालो झरिरहेका छौँ साथीहरू। उता पारीहरूको डाँडाकाँडाहरूको एउटा बाटो चाहिँ यता जाँदो रहेछ। हामी चाहिँ अब ओह्रालो बिस्तारै बिस्तारै झरिरहेको अवस्था हो गाइज।
मजा त आयो नि दाइ, तर के गर्ने, घर जाने पैसा सबै सकियो।
भन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ राति।
पुरै अफरोड एक्सप्रेस हो, ओह्रालै ओह्रालो झरिरहनु पर्छ।
एकमा सोल्टी, एकमा हिँड्नु, एकमा हिँड्नु के, एकमा हिँड्नु, एकमा हिँड्नु, एकमा हिँड्नु हौ।
उहाँ चाहिँ एकजना ठासी जानुभएको छ उहाँ चाहिँ एकजना।
सँगै पाइला चलिनौ भने,
ब्रेक छोड्नु, ब्रेक।
सँगै पाइला चलिनौ भने बाटै हराउँछ मेरो।
यहाँ चाहिँ धुलै धुलो उठिरहेको छ, अफरोड हो पुरै।
धुलो धुलो भयो।
आज केही तामझाम हुन पनि सक्छ, फेरि त्यो साझासम्म नतिजा आउँछ अहिले। यहाँ चाहिँ तलतिर यस्तो इट्टाबट्टाहरू बस्तीहरू देख्न सक्नुहुन्छ होइन। यो चाहिँ ललितपुर जिल्लामा पर्छ यो लेले भन्ने। यहाँ चाहिँ अफरोड बाटो बनाइरहेका छ। पारी चाहिँ लेखहरू देख्न सक्नुहुन्छ। यो चाहिँ ललितपुरको गाउँ हो गाइज।
लेले गाउँ पनि दामी बसेको रहेछ।
साथमा हुँदाखेरि
ए हुन्छ।
वर्ष एकैछिन लाग्छ।
अब पनि यस्तै यस्तै माया गर्दै जाऊ।
अहिले हामी चाहिँ यो लेले ललितपुर आइसकेका छौँ गाइज।
छुट्टिएर
यो चाहिँ यताको बस्तीहरू हो।
बाँच्न सक्ने भए
बस्तीहरू देखाउँछु म तपाईँलाई, डाँडा काँडा छन् होइन।
भिख माग्नु पर्थ्यो।
दोकान छ
को नै तयार।
त्यो सानो कारलाई अलिक अगाडि।
ल गाइजहरू, यहाँ चाहिँ लेलेको जाम हो र यहाँ चाहिँ जाम लागिसकेको छ। जाम लागेर अब भर्खरै खुलिरहेको छ। तपाईँहरूलाई अपडेट गराइहाल्छु म। अहिले चाहिँ यो लेले ललितपुरमा पर्दो रहेछ होइन। यता माथि चाहिँ सल्लाहकारीहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जाम लागिसकेको छ। गाइजहरू, हामी चाहिँ लेलेदेखि फर्किँदै हो। अहिले चाहिँ अर्को ठुलो बाटो आइसकेका छौँ। यता चाहिँ गाउँहरू हो। यहाँ चाहिँ यो भक्तपुर हो कि यो ललितपुरको गाउँहरू यस्तो छ। यता चाहिँ त्यहाँ माथि घरहरू देख्न सक्नुहुन्छ यता चाहिँ।
त्यता पनि अलिक
अनि आज हाम्रो सर फेरि ट्रिपमै हुनुहुन्छ। उहाँ चाहिँ एक ट्रिप दिनु लगाइरहनु भएको छ ट्रिपमै गाडी आज चाहिँ। यता चाहिँ यस्तो ठुलै छ बाटो। अघि नै आएको भन्दा चाहिँ अहिले अफरोड चाहिँ होइन, एक्सप्रेसै बाटो, छ लाइनै बाटो रहेछ, छ लाइनै बाटो। उहाँ पारि त
जानु भला दिनु न
छैन
यस्तो रहेछ होइन। उता चाहिँ
तलतिर कि कता लाग्नु भन,
माथितिर लाग्ने गरी के
माथितिर हो।
त्यही भनिरहेको थियो होइन। यहाँ सोध्छु म लु। अङ्कल, यो सातो बाटो कता जान्छ?
कुन बाटो निक्लिन्छ सातो?
सातो बाटो जाने कुन बाटो? माथिरको?
तलतिर बजारहरू केही छ?
तलको बाटो कुन ठाउँ जान्छ? पारी? ल ल ठिक छ, माथिर हाम्रो सर ज्यू हिँडिहालौँ गुरकुरा।
इन्डिकेटर दिइहालौँ कार
अब चाहिँ हामी माथिल्लो बाटो लागिसकेका छौँ सातो बाटो जानलाई। लेलेदेखि हिँड्दै हो सातो बाटो गाइज।
पल्टी दिएन दिएन।
यहाँ चाहिँ अब पिच हुने जारी क्रम छ र यस्तो मामाहरू झन् यस्तो धुलो उडिरहेको छ।
ऊ मामा पनि यहाँ बसेकै छन्। जो सिसा लगाइदिनु न पल्टी।
म त सिसाला उकुस उकुस हुन्छ।
अवसर हुन्छ
यहाँ चाहिँ यस्तो पुरै धुलो नेपाली फ्री, नेपाली पाउडरहरू चाहिँ यो चाहिँ फ्रीमा पाइरहेको छ।
एकैछिन त हो यत्रो
यहाँ चाहिँ अलि सेतो मान्छे त झनै सेतो भइन्छ। यहाँ चाहिँ अहिले दुई चारवटा यस्तो रहेछन् मैखा मुर्गाहरू।
मुर्गाहरू। हामी
आजको यो यहाँ चाहिँ काम बनिरहेको छ। यो बाटो चाहिँ गाइज पुरै फास्ट ट्र्याकमा भइरहेको छ। यो चाहिँ फास्ट ट्र्याकमा यो काम यताको लेले गाविस खुल्ला दिशामुक्त घोषणा हुन गइरहेको हुनाले यस क्षेत्रमा पाल्न हुने महानुभावहरू खुल्ला दिशा पिसाब नगराउन हार्दिक अनुरोध गर्दछौँ लेखेको छ त्यहाँ माथि बोर्डमा।
ललितपुर लेलेको ठाउँ
अब यता चाहिँ लगभग 4 लाइनको बाटो हुन जारी रहेको छ। यहाँ चाहिँ लगभग भकाभक काम सुचारू द्रुत गतिमा काम भइरहेको छ।
नो अट्याक गरेर
गाडी आइरहेछ अगाडि।
अनि उहाँ चाहिँ टिप्परले पुरै लोड गरिरहेको छ माटो नागे टिप्परलाई।
खोजी गाडी खोजी गाडी छैन अब हिँड्नु। ल
हाम्रो अगाडि जाम लागेको छ भन्नुहुन्छ हाम्रो सरले। आज एक ट्रिप दिनुभयो, ट्रिपमै हानिरहनु भएको छ गाडी पुरै। उताबाट आइरहेको छ सानो फुच्चे टिप्पर। फेरि अर्को आयो तरकारी फलफुल खाद्यान्न ढुवानी सेवा।
यो त यहाँ जान्छ हो, यहाँ सामान यो मालबजार जाने।
यसरी थुपारेको रहेछ माटो। अब त्यसले देख्न सक्नुहुन्छ होइन, यो चाहिँ ग्रेडर हो।
यो चाहिँ ग्रेडरले यो मिलाउने काम गर्छ, लेभल मिलाउने। यसले चाहिँ यहाँ माटोको अग्लो होचो यताउति यो चाहिँ बेस भन्छ यसलाई। यो बाटोको माथि हाल्नेलाई यसलाई बेस, अहिले यसले चाहिँ बेस फिजाल्ने काम गरिरहेको छ साथीहरू। उतादेखि बाटो चाहिँ एकदमै ठुलै खनेको रहेछ कि यता चाहिँ। अनि पुरै धुवा धुलो चाहिँ एकदमै, अब चैत वैशाखको गर्मी हेर्नुहोस्, त्यस्तो पनि धुलो उडिरहेको छ यस्तो। चाहिँ हाम्रो रेस यति पुगिसकेको छ। अब उताबाट पनि गाडी आइसकेको छ।
हिँड्नुको दुई हालेर सोल्टी यार, मलाई कहाँ हो तान्दैन म चाहिँ गाडीले
तान्दैन हौ।
आज हाम्रो नयाँ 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 ड्राइभर हुनुहुन्छ उता सरहरू, नयाँ ड्राइभरले चलाइरहनु भएको छ।
बिर्छु।
बाइकहरूले पनि हल्का कटिङ हानिदिन्छन्, स्कटिङ। यो चाहिँ हल्का पहाड, अफरोड पहाडी इलाका रहेछ यताको यो ललितपुर जिल्लाको। उता चाहिँ देख्न सक्नुहुन्छ गाउँहरू। म चाहिँ डेली डेली भ्लगहरू हाल्छु होइन, यस्तो आफू कहाँ गइन्छ, के काम गरिन्छ अनि के कस्तो कन्डिसनमा छु भन्ने कुरा मैले युट्युबमा अपडेट गराइरहेको हुन्छु। गुरु, एक दुईवटा जाओस् न सायरी, तपाईँ त अलिक फेमसै मान्छे।
ल जाओस् जाओस्, धरानी
ल जाओस् न,
के
भाषामा जाओस्।
धरानी भाषामा जाओस् न एक दुईवटा।
मलाई केही पनि धरानेको भाषा के भाषा यस्तै हो,
यही धरानी 1 टन 2 टन 3 टन भन्ने भाषा जाओस् न।
टनको हिसाबमा हो।
टनको हिसाबमा दिनु पऱ्यो, टन र पेटी।
टन र पेटीको हिसाबमा ल राम्रो जाओस् न ल।
अगाडिबाट चाहिँ बाइक तर्सेर यो हाम्रो यो ढल्ला ढल्ला जस्तो गरिरहेको छ बाइकले चाहिँ।
बुलेटको गाडी त 3 मागेको मागेकै छौँ, 20 भन्दा आधी 30 छुइहाल्यो यार। ल एक्सिडेन्टमा
हाम्रो आज BMW चाहिँ अलि हिँडिरहेछ पुरै एक्सप्रेसै हो हाम्रो पनि, अफरोड एक्सप्रेस गाडी हो फेरि, के मान्दैन खाल्टाखुल्टी त।
उकालोमा 3 हालिरहेछन् हाम्रा गुरुले।
उताबाट आइरहेको छ फेरि रन्केर सानो यो SML भन्नेको यो फोर व्हिल गाडी जस्तो छ होइन। अनि उता पारि चाहिँ यसो गाउँहरू रहेको छ। म चाहिँ खिचिरहेको छु यो हौसी सिमेन्ट फ्याक्ट्रीको जस्तो बाटो छ है। अनि अब देख्न सक्नुहुन्छ डाँडा काँडाहरू, यो चाहिँ सबै यो देखिनेहरू ललितपुर जिल्लामा पर्ने गाउँहरू हो, त्यहाँ पारिको बस्तीहरू। यो ललितपुर जिल्लामा पनि यस्तो गाउँहरू हुन्छ साथीहरू। अब चाहिँ हामी यता काठमाडौँको दृश्यहरू देख्न सक्छौँ यहाँदेखि।
त्यो गाउँ रहेछन्।
अनि अलिक गर्मी भएको अवस्था र हामीले अब यहाँबाट देखिन्छ काठमाडौँको दृश्यहरू। यो चाहिँ पुरै बोकिरहेछ माल सिसा सिसा लगाएर। चाहिँ अब यो काठमाडौँको यता दृश्यहरू तपाईँहरूलाई देखाउँछु। यो सबै यो ललितपुर यता तलतिर पर्छ होइन। अनि यस्तो छ यहाँ चाहिँ घरहरू, लेकहरू, ठाउँहरूको यस्तो दृश्यहरू गाइस। अनि घरहरू देख्न सक्नुहुन्छ उता माथि चाहिँ बादलहरू लागिसकेको छ र घरै घर भएको ठाउँ हो। अनि यहाँ चाहिँ यसरी ट्रकमा ढुङ्गा हालेर पनि बोकिरहेका छन् होइन। अब अन्त चाहिँ टिप्परमा ढुङ्गा हालेर बोक्थ्यो भने चाहिँ आज यता चाहिँ ट्रकमा ढुङ्गा हालेर लोड गरेर अनौठो दृश्य छ यहाँ चाहिँ।
यो भने अनौठो दृश्य हो यो भने।
यो चाहिँ अनौठै दृश्य हो। यो ट्रकले पनि ढुङ्गा बोकिरहेको छ यहाँ चाहिँ। अब उतादेखि एउटा बस लगनखेलबाट आएर रहेछ यो बस चाहिँ, अफरोड एक्सप्रेस हो यो चाहिँ हाम्रो गाडी। अनि यहाँ ठुल्ठुलो रहेछ, बहुत ठुलो यो फोर व्हिल। यो 6 लाइनको बाटो बन्दैछ यो लेले। अनि यो भारदह जाने बाटो हो साथीहरू। हामी चाहिँ भारदह लेलेदेखि फर्किसकेका छौँ। अनि यहाँ चाहिँ ट्रक पनि यहाँ टिप्परै बनाइएको छ यो ठाउँमा चाहिँ। यसरी ढुङ्गा माटो हालेर चाहिँ लगिरहेका छन् उता काठमाडौँतिर भ्यालीतिर। धुलो देख्न सक्नुहुन्छ, अगाडिको दृश्य देख्न गाह्रो भइरहेको छ धुलो उठेर। अनि हामी चाहिँ अलि गइरहेका छौँ द्रुत गतिमै। हामी फाइनल्ली चाहिँ अब यो चापागाउँमा अवतरण भनौँ कि के भनौँ लागिसकेका छौँ, छोइसकेका छौँ हामीले यो चापागाउँ भन्ने यो ललितपुरकै यो ठाउँ हो। उता माथि चाहिँ वर्कसपहरू रहेका छन्। यो चाहिँ हामी फेरि यो के हो, गोदावरी 10 टाहा खेल ललितपुर भन्ने ठाउँमा यसो छिरिसकेका छौँ र यहाँदेखि यहाँ बसहरू लागिसकेका छन् माथितिर जाने। यो चाहिँ कुन ठाउँ
कता जाउँ?
कस्तो हामी यहाँबाट कहाँ गएको?
जाने भन्ने, हामी त यो बाटै नआए जस्तो मान्छु म त कस्तो
तलतिर जाउँ।
जाम होला तलतिर, माथितिरबाट बाटो ब्लक छ। ल हामी चाहिँ तलतिर लागिसकेको छ अलरेडी। टाहा खेल भन्ने यो ठाउँमा आएका छौँ आज चाहिँ। आएका छौँ भन्दाखेरि अहिले यसमै छौँ, सेरोफेरो ओह्रालो झरिरहेका छौँ लगभग। अब हामी सातो बाटो यता चाहिँ घरहरू धप्प्याएर यसो बनाइरहेका छन् साथीहरू। आज चाहिँ आजको दिनको म फुल भ्लग बनाउने छु र बनाइरहेको छु गाइज। कस्तो छ यो काठमाडौँ भन्ने ठाउँ र ललितपुर कुना काप्चेराहरूको यताको वासस्थानका घरहरू के कस्ता छन् भन्ने कुरा पनि देखाउँछु म।
यहाँ दोकान रहेछ।
यहाँ चाहिँ यस्ता यस्ता बाटोहरू छ यो ठाउँमा। डाइनामिक चाउचाउ भन्नु न,
किचीमा लाउनेवाला त्यो प्यान्ट
50ले जाने।
50 उसलाई सस्तैमा आयो।
40 हुन्छ।
34,200।
34,200, 34,200।
ल के छ राख्नु
7 3 7 7
एनर्जी ड्रिङ्क भन्नु।
अहिले छ राख्नु।
बदामको अफिस छुट्टै हो, टमाटर बदामको त यहाँको लागि
त्यो पनि राखिदिनु न, 40 अथवा 50
रेस रेस 40।
40 राखेन।
50 50 50 खाइदिनु।
50मा हाल्ने।
40 40।
40वटा हाल। 15 15 100 इन्टु 40, 60,000, 60 60 60 40, 1 10 20 1 2 40 हालिदियो।
थोरै थोरै राख्नु, फेरि बेच्नु, फेरि आउनुहोस्। के छ?
अनि दाजु यो त यस्तो भयो कि अब थोरै थोरै सामानहरूले त ठिक्क हुन्छ क्या।
होइन, उहाँलाई भन्नु, उहाँको अलिकति त्यो भएन कि चार
हामी बाहिर
भाइको पेमेन्ट धेरै भएको
चारवटा।
भने नि त
छ।
होइन होइन, मैले दिन कमसेकम 3 लाख दियो भने, 3 लाख दियो भने मैले कमैलाई दिएँ, मैले 5 लाख 5 लाख बरु हालिदिन्थेँ म।
मैले, त्यही हो क्या। 2000 रुपियाँ मार्जिन चाहिँ तपाईँ यस्तो हो क्या।
कमसेकम 3 लाख त पैसा दिनु पर्छ। मैले कहाँबाट तिर्ने पैसा?
न यस्तो त्यही काम दाजु
अहिले गर्मी जमाना जो पनि पैसा लिएर जान्छ, अहिले क्यासमा लिएर लान्छ।
पुरै क्यास दुई पुरै क्यासमा।
फाइदा त अब 10-20 रुपियाँ हुन्छ एउटामा, के फाइदा हुन्छ त्यसमा?
कतिको
ल त्यो 40वटा हुन्छ होइन, 40 केसको 60,000, 60,000, 60 60,000, 34,200।
त्यहाँ 15,000 ल कति र
बस 1500 छोडो, मैले गरेको मैले 34, 34, 34,000,
केमा 1550 हुँदो रहेछ।
15 5 1000,
जित मार्केटिङ 1550 15,000 छ।
34,000 प्लस 23,250।
मिलाउन सकिन्छ भने मिलाउँ अलिकति।
होइन त,
बाहिर जाने
बाहिर जाने हो।
60,000। ल ठिक छ, 117को भयो।
त्यो पनि कति
1,17,000। ल चलो, ल बिल गरिदिनु ल ल।
सर त्यो
बाहिर जाने त्यो पनि गराइदिनु
नथप्ने त थपिँदैन दाइ, तपाईँको गाडीको लोड पनि पुग्छ होइन,
भरे यो कम पैसा गरिहाल्नु।
लोड त
थपिँदैन होइन, गाह्रो छ कि त्यो अरू त्यो होइन, गाह्रो छ, एकदम गाह्रो छ। ल 5।
के
जा त्यो।
नर्मल क्यास होइन।
फिर्ता गर्नु पनि सामान होइन, कोकोनट।
रेस 50 50 हो।
ठिक छ, त्यो हिसाब गरौँ न, त्यो हिसाब किताब म गरेर त्यो म घटाइदिन्छु खा खा खातामा।
कोही फिर्ता गर्नुभयो कति क्यास हो?
अनि ब्रान्ड खोज्छन् दिमाग खराब।
त्यही त।